वृद्ध भत्ता देला या विकास निर्माणका कामहरू गर्ला भनेको त ए राज्य सत्ता दिन्छ, ए मापर यसले माछ यसले राज्य सत्ता कहाँको, हामीलाई राज्य सत्ता चाहिँदैन भन्थे अरे उहाँले भनेको कुरा होइन। भन्दाखेरि अब राज्य सत्तालाई उहाँले कसरी जोड्नु भयो भन्दाखेरि राज्य सत्ता जहिले पनि चेतनासँग जोडिएको हुन्छ र विचारसँग जोडिएको हुन्छ है। र अर्को एउटा कार्यक्रममा उहाँले त्यही विचारलाई लिएर के भन्नुभयो भन्दाखेरि यदि तपाईँले दीर्घकालसम्मलाई कुनै कुराको बिउ रोप्न चाहनुहुन्छ भने चेतनाको बिउ रोप्नुहोस्। फेरि भन्छु, यदि दीर्घकालसम्मलाई यदि तपाईँले कुनै चिजको बिउ रोप्न चाहनुहुन्छ, बीजारोपण गर्न चाहनुहुन्छ भने त्यो चेतनाको बीजारोपण गर्नुहोस्। तत्कालको लागि त तपाईँ जे पनि रोप्नुहोस्, जे पनि बिउ लगाउनुहोस्, त्यो ठुलो कुरा रहेन। तर दीर्घकालसम्मको लागि यदि तपाईँको चाहिँ आफ्नो पहिचान र अस्तित्वको लागि चाहिँ लड्नुहुन्छ भने तपाईँ चेतना बिउ लगाउनु। त्यो राज्य सत्तासँग उहाँले जोडेर भन्नुभयो। अनि चेतना या कन्सियसनेसले के गर्यो भन्दाखेरि फेरि मगरहरूलाई चाहिँ कहाँनिर पुर्यायो भन्दा मगरलाई राज्य सत्तामा पुर्याउनको लागि त पहिला मगर त राष्ट्र बन्नु पर्यो नि त, नेसनमा कन्भर्ट हुनु पर्यो कि मगर। आजसम्म पनि, आज उहाँ बितेर गएको होइन, 8 वर्ष नागिसक्यो, आजसम्म पनि मगरहरू के बनिसकेन यो देशमा? राष्ट्र बन्न सकेन, नेसन बन्न सकेन। र जबसम्म मगर नेसन बन्दैन, जबसम्म मगर राष्ट्र बन्दैन भने त्यो राज्य सत्ताको मालिक कहिले पनि बन्न सक्दैन। र उहाँले भन्नुहुन्थ्यो एक लाइनमा, राज्य सत्ताबाट वञ्चित गराइएकाहरू जहिले पनि बलिका बोको हुन्छन्, they are scapegoat है। राज्य सत्ताबाट वञ्चित गराएकाहरू भन्नुभयो, हरू जहिले पनि के त बलिका बोको हुन्छन्। ट्रुली हामीले हेर्न सक्छौँ यथार्थ रूपमा 2007 को आन्दोलनमा पनि मगरले बलि चढायो, तर मगरले अधिकार पाए। 46 को आन्दोलनमा पनि मगर है, हजारौँ मगरहरूले तपाईँको चाहिँ बलि चढायो, तर मगरले न्याय पाएन। त्यो त छोडिदिउँ, हामीले अहिले प्रथम शहीदको रूपमा स्वीकार्ने क्याप्टेन लखन थापा मगरले प्रजातन्त्रको वकालत गर्दै गर्दा त्यो बेलामा चाहिँ होइन आफ्नो बलि चढाएका थिए, तर पनि मगरले अधिकार पाएन। त्यो पनि छोडिदिउँ, तथाकथित माओवादी जनयुद्धमा 8000 भन्दा बढी मगरहरूले मात्र बलि चढाए, एक दुईजना कहीँ पुग्यो होला नि, तर मगर समुदायले कहिले पनि चाहिँ राज्यको मालिक भएको अनुभूति कहिले पनि गर्न पाएनन् र सकेनन् र गरेका पनि छैनन्। त्यसकारण हामी आज पनि राज्य सत्ताबाट बहिर्गमित भएका छौँ। आज हामी राज्य सत्ताबाट विमुख भएका छौँ भने हामी बलिका बोकै हौँ, आज पनि हौँ। यस्तो नहोस्। उहाँले भन्नुहुन्थ्यो, जसको इतिहास मासिन्छ त्यसको अस्तित्व पनि मासिन्छ, जसको भाषा मासिन्छ त्यसको पनि अस्तित्व मासिन्छ। ल हेर्नुहोस् कति देश राज्यले भ्रष्टाचारी हो भनेर जेल सजाय तोकिसकेको व्यक्ति, नामै लिन्छु म, खुमबहादुर खड्कालाई त्यो समुदायले जसले पटक पटक राज्य आजसम्म पनि हाँकिरहेका छन् नि, त्यो समुदायले उनको शालिग निर्माण गरेर सम्मान गर्यो नि त। तर जसले सिङ्गो मगर आदिवासी जनजाति समुदायलाई चेतनाको चाहिँ ज्योति बालेर चाहिँ अगाडि हिँड्ने मार्ग प्रशस्त गर्यो, त्यो व्यक्तिलाई आज हामी सम्झन पनि कन्जुसाइ गर्छौँ। उहाँलाई सम्झनलाई पनि हामी आज सुतेर बस्छौँ, उहाँलाई सम्झिन पनि हामीले सक्दैनौँ भने त त्यही हो, हामी बलिको बोकै हो, हामीमा चेतनै छैन। मैले भने हामीमा चेतनै छैन। अझ राजनीतिक चेतनाको त कुरै छाडिदिनुहोस्, सामाजिक चेतनाले पनि हामी ओतप्रोत हुन सकेनौँ। हो त्यो कुरालाई होइन उहाँ, त्यसकारण पनि आज म अब राम सरलाई पनि धन्यवाद दिन चाहन्छु।
के गरौँ के गरौँ भने हामी नेपाल मगर युवा सङ्घ ब्यानरमा अब अध्यक्षको अनुमति लिएर हामी टुटलमै कार्यक्रम। जे होस्, आज हामी यहाँ जति पनि छौँ, हामी यहाँ पब्लिक छैनौँ, हामी सबै सचेत छौँ, आफ्नो आफ्नो क्षेत्रमा होइन, एउटा बौद्धिक क्षेत्रबाट आएका छौँ, विभिन्न क्षेत्रबाट। निश्चित रूपमा अब आजको यो कार्यक्रमले एउटा चाहिँ आगामी होइन दिनहरूको लागि चाहिँ एउटा सोलिड रूपमा एउटा पोलिसी आज बन्छ है भन्ने चाहिँ मलाई लाग्छ है। र अन्तमा अब म धेरै कुरा राखेन, थोरै उहाँले चाहिँ उहाँको लास्टको एउटा कुरा मात्र मैले राखेर यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। खपाङ्गी सर जुन बेलामा मन्त्री हुनुभयो, त्यो बेलाका पूर्व राजा ज्ञानेन्द्रको पालामा त्यो बेलामा उहाँको अब टीका प्रकरणको कुरा त हामी सबैलाई थाहा छ होइन, टीका प्रकरणसँग धेरै कुराहरू गाँसिए, तर उहाँले त्यो बेलामा गरेका निर्णयहरू र उहाँले चाहिँ त्यो बेलामा राज्यमा चाहिँ लागू गरेका हाम्रो सन्दर्भमा हाम्रो हकहितको लागि त्योलाई हामीले सम्झिएनौँ के। त्यो बेलाका तत्कालीन शिक्षा मन्त्री देवी प्रसाद ओझालाई उहाँले कन्भिन्स गरेर हामीले पनि कनी कनी के त्यो बेलामा संस्कृत भाषा पढ्नु पर्थ्यो, त्यो पनि अनिवार्य शिक्षाको रूपमा। कमसेकम उहाँले के त भन्दा त्यो बेलाका तत्कालीन शिक्षा मन्त्री देवी प्रसाद ओझालाई भनेर उहाँले चाहिँ संस्कृत भाषालाई कमसेकम पनि ऐच्छिक बनाइयोस् भनेर होइन, ऐच्छिक विषयको रूपमा त्यो गएपछि आज लगभग लगभग अब होइन संस्कृत भाषा चाहिँ लोपै जस्तो छ होइन पाठ्यक्रमबाट। भनेको त्यो एउटा ठुलो योगदान उहाँको छ है त्यो बेलामा है। अर्को चाहिँ उहाँको योगदानलाई अझै मैले चाहिँ स्मरण गर्न चाहेँ, उहाँले चाहिँ मावि तहसम्म निःशुल्क शिक्षा प्राप्त गर्नुपर्छ है, त्यो व्यवस्था हुनुपर्छ भनेर त्यो बेलामा नै उहाँले चाहिँ त्यो नीति निर्माण गरिसक्नु भएको थियो। लगायत अब मगर सङ्घलाई दिएको योगदानको विषयमा त अब हामीले चर्चा गरिरहनै परेन है, अब सबैलाई त्यो ज्ञात भएको कुरा हो। र अझै त्यहाँनिर के थपे भन्दाखेरि उहाँले यो देशमा नसकी आइसकेको कुरा त एकाधिकारवाद, नस्लवाद र सरस्वती एज अ होल चाहिँ ब्राह्मिजम, ब्राह्मणवादको चाहिँ के छ त भन्दाखेरि एक छत्र राज्य छ र यो एकाधिकारवादलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने जुन विचार उहाँले बोकिरहनु भयो नि त्यो बेलामा होइन, त्यहीँबाट म केही कुराहरू जोड्न चाहेँ। त्यो बेलामा नेपालमा निडर भएर त्यसको विरोध गर्ने कोही जन्मिएको थियो? सायद आज पनि त्यो जन्मिएको छैन होला, कालान्तरमा पनि जन्मला नजन्मला, तर त्यो हिम्मत कसैले राखेको थियो भने चाहिँ गोरेबहादुर खपाङ्गी। त्यसको लागि त उहाँलाई हामीले स्यालुट गर्नै पर्छ, सम्झिनै पर्छ। उहाँलाई एउटा चाहिँ हामीले के त भन्दाखेरि एउटा इन्सपायरिङको रूपमा हामीले उहाँलाई चाहिँ हेर्नै पर्छ के। अनि त्यो बेलामा एउटा गीत बज्थ्यो कि नेपाली टेलिभिजन र रेडियो नेपालबाट, हामी पनि सानसानै थियो, सरहरूले सुन्नु, उहाँले पनि त्यो बेलामा भन्नुभएको थियो, थोरै त्यसलाई चर्चा गर्ने अनि म बिदा। उहाँले त्यो बेलामा एउटा गीत बज्थ्यो के, उहाँले त्यो कुरालाई चाहिँ एकदम राम्रो खण्डन गरेर विरोध गरेको पहिलो व्यक्ति उहाँ हो। एउटा गीत बज्थ्यो, चुरोट सल्कायो लाइटरले नेप्टी मोरीले भन्ने एउटा गीत चाहिँ बज्थ्यो, चुरोट सल्कायो लाइटरले नेप्टी मोरीले। यो गीत यति तपाईँको विरोधाभास भयो, त्यसपछि टेलिभिजनबाट पनि बज्यो होइन, रेडियो नेपालबाट पनि बज्यो, अनि त्यसको खण्डन सिर्फ कसैले गर्यो त्यो बेलामा भन्दा गोरेबहादुर खपाङ्गी। उहाँले के भन्नु त्यो गीतको खण्डन गरिरहँदा युकेमा एउटा भाषणमा उहाँले भन्नुभयो, होइन मलाई त्यो चुरोट सल्काउने लाइटर खोज्न मन लागेको छ, त्यो कहाँ छ भनेर। होइन, चुरोट सल्काउने लाइटर बाल्न पनि के नेप्टी नै चाहिने भन्ने कुरा गर्नुहुन्थ्यो क्या त्यो बेलामा। भन्दा हामीलाई एउटा गीत सङ्गीतमा पनि हाम्रो समुदायलाई जुन हिसाबले होच्याइएको छ नि, त्यसको प्रतिवाद कसैले गरेका थिए भने गोरेबहादुर खपाङ्गी। राज्यलाई प्रतिवाद गर्ने, राजनीतिक रूपमा प्रतिवाद गर्ने, सामाजिक रूपमा प्रतिवाद गर्ने, सांस्कृतिक रूपमा प्रतिवाद गर्ने, धार्मिक रूपमा प्रतिवाद गर्ने आजसम्म एउटा चाहिँ कोही व्यक्ति यो देशमा जन्मियो भने त्यो चाहिँ गोरेबहादुर खपाङ्गी हो। र अन्तमा उहाँकै भनाइबाट म पनि बिदा हुन चाहन्छु। अन्तिम भनाइ उहाँको थियो कि अहिले हामी भनेको राष्ट्र होइन, मगरहरू या आदिवासी जनजाति सिङ्गो राष्ट्र होइन के, हामी भनेको जनजाति हो। जनजाति भनेको इङ्ग्लिसमा ट्राइब।
ट्राइबल हो र ट्राइबल राष्ट्र हुनलाई चेतना चाहिन्छ है, ट्राइबल राष्ट्र हुनलाई चेतना चाहिन्छ। त्यो चेतनाको बीजारोपण अहिले पनि भइसकेका छैन र यदि जबरजस्ती ट्राइबललाई चाहिँ राष्ट्र बनाउने कोसिस गरियो या विकासमा लगियो भने त्यो ट्राइबलले फेरि त्यो विकास आफै भत्काउँछ, आफै भत्काउँछ के, बुझ्नुभयो होला यो कुरा। त्यही भएर आज हाम्रो समुदायका व्यक्ति चाहे तपाईँको चाहिँ गृहमन्त्री भयो होलान्, यो देशमा अर्थमन्त्री भयो होलान्, उपराष्ट्रपति भयो होलान्, सभामुख भयो होला, हामी सबैलाई थाहा छ। तर तिनले के गरे? विकास गरेनन् कि तिनले भत्काए के देश, झन् बिगारेर गए, किनकि तिनी राष्ट्र भइसकेकै छैन त। राष्ट्र बन्ने चरणमा हो तर राष्ट्र त हामी बनिसकेका छैनौँ। त्यसकारण राष्ट्र नबनिसकेका ट्राइबललाई यदि विकाससँग जोड दिने हो भने त्यसले विकास गर्दैन, या एकछिन गर्यो भने पनि फेरि भत्काउँछ, फेरि भत्काउँछ। त्यसकारण चेतना जहिले पनि सबैभन्दा माथिल्लो स्तरमा रहन्छ र जनजातिलाई अब चेतनशील बनाएर राष्ट्र बनाउने प्रक्रियामा लानुपर्छ भनेर आफ्नो चाहिँ एकदमै सारगर्भित भनाइहरू अरू धेरै पनि छन्, धेरै साथीहरू बोल्ने साथीहरू उहाँहरूबाट पनि कुरा आइहाल्छ भन्दै र अन्त्यमा यहाँ मगर सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। नेपाल मगर महिला सङ्घ रूपन्देहीले होइन के अरे एउटा मगर साहित्य महोत्सव होइन मङ्सिरको 21-22 मा 21-22मा चाहिँ जुन बुटवलमा नै सम्पन्न गर्न गइरहेको छ।
मङ्सिरको 21।
त्यसर्थ उहाँ अब त्यसको लागि पनि तपाईँ हामीले अब आफ्नो तर्फबाट सहयोग गरौँ। एकदमै ऐतिहासिक काम गर्न लाग्नु भएको छ र त्यो सन्दर्भमा मैले थोरै कुराहरू के जोडेँ भन्दाखेरि हामी अहिले लुम्बिनी प्रदेशमा छौँ होइन। अब लगभग कतिवटा तिनवटा लगभग जिल्लाहरूलाई त अब मगरको क्षेत्रबाट टोक्र्याएर अब बनाएको छ, निर्माण भएको छ। तैपनि आग्रह के हो भन्दाखेरि हामी नेपाल मगर सङ्घ छ, आदिवासी जनजाति महासङ्घ छ, विभिन्न जातीय सङ्गठनहरू छ। कमसेकम अहिले हामी लुम्बिनी प्रदेशलाई हामीले के त भन्दाखेरि अहिले लुम्बिनी भयो तर हामी त्यसलाई मगरात भन्छौँ नि त, मगरात प्रदेश हुनुपर्छ, हाम्रो मागै त्यही हो त होइन। मगरात प्रदेशको रूपमा 18 12 मगरात र 18 मगरातहरूको राजाहरू हाम्रा पुर्खाहरूको सन्तान हौ त, हामी सन्तान हौ त हामी त। मगरात राजा वा 2 नम्बर प्रदेश त हिजोका चाहिँ मधेसीहरूले मधेस प्रदेशको रूपमा त गरेन नि त, नामाङ्कन भयो त। अनि हामी चाहिँ राजाका छोराछोरी सन्तति भएर आज हामीले हाम्रै अधिकार खोज्छ। अहिले हाम्रो जनसङ्ख्या हेर्नुहुन्छ भने यो के अरे लुम्बिनी प्रदेशमा कति छ? 14.6% छ है, 14.6, जो कि आधिकारिक जनसङ्ख्या हो। त्यसकारण यो जनसङ्ख्याले अब मैले के भन्न चाहन्छु भन्दा कमसे कम पनि मगरातको कुरा त छोडिदिउँ अहिले, यो आन्दोलनले ल्याउने कुरा, यो राजनीतिक विषय कुराहरू, तर सबैभन्दा महत्त्व राख्ने भनेको भाषा हो। के भाषा हो? म मगर भाषा फररै बोल्छु, मेरो छोराछोरी बोल्दैन, यहाँहरू बोल्नुहुन्छ, यहाँको छोराछोरी बोल्दैन, नाति नातिनी बोल्दैन। हाम्रो प्रब्लम होइन, राज्यको प्रब्लम हो होइन। आज कति महत्त्व छ, कोरिया जानु पर्यो भनेको इङ्ग्लिस भाषा पढेर हुन्छ, कोरियन भाषै छ होइन, जापान जानुपर्छ जापानी भाषा छ। भाषा कति ठुलो, त्यही भएर खपाङ सरले भन्नुभएको छ नि त होइन, जहाँ भाषा मर्यो त्यो त्यहाँ पहिचान मर्यो, त्यहाँ त्यो समुदाय मर्यो भन्नु भन्दाखेरि अब हामीले के गरौँ भन्दाखेरि यही कार्यक्रम पश्चात होइन, यसैमा मैले के राख्न चाहेँ भन्दाखेरि कमसेकम अहिलेका चाहिँ होइन के अरे प्रमुख प्रदेश प्रमुख होइन के अरे हाम्रो कृष्णबहादुर घरती मगर होइन हुनुहुन्छ, उहाँलाई चाहिँ अब ज्ञापन पत्र बुझाउने काम गरौँ होइन। कमसेकम अहिले हामीले के गर्व गर्ने ल भन्नुहोस् त, तपाईँहरूले हेर्नु भएको छ मगर भाषा प्रदेशको चाहिँ संविधानमा मगर भाषालाई कुन रूपमा चाहिँ सूचीकृत गरेको छ थाहा छ यहाँहरूलाई? प्रथम श्रेणीमा थाहा छ, लुम्बिनी प्रदेशको प्रथम श्रेणीमा एउटा नेपाली भाषा पर्यो, खस भाषा पर्यो, दोस्रो श्रेणीमा के अरे तपाईँको अवधि भाषा र थारू भाषा पर्यो। मगर भाषा त अस्ति भर्खरको चाहिँ उसले चाहिँ सदनको बैठकले पास गरेर बल्ल उपश्रेणीको पनि 7औं नम्बरमा लगेर राखेका छन्। हेर्नु, जहाँ मगरात होइन, अब मगरातको हामी चाहिँ सन्तति हो भन्ने क्षेत्रमा हाम्रै भाषालाई उपश्रेणीकरण गरेर 7औं नम्बरमा लगेर राख्छ भने त्योभन्दा लज्जास्पद अरू के हुनसक्छ हाम्रो लागि? के त्योभन्दा होइन लाज लाग्ने कुराहरू के हुनसक्छ? त्यसकारण चाहिँ कमसेकम पनि अब नेपाल मगर सङ्घले हैन यो चिजलाई पहल गरोस् र मगर भाषालाई कमसेकम यहाँ लुम्बिनी प्रदेशभित्रका पाठ्यपुस्तकहरूमा चाहिँ है मगर भाषालाई अब चाहिँ लागू गर्नुपर्छ। अरे बाबा, हामी संस्कृत भन्ने जान्दैन, पाठ्यक्रममा हालिदिएपछि त सिक्यो त, त्यो त पास गर्नलाई पनि त्यसले पढ्नु परेन। अनि नेपाली भाषा हाम्रो हो, इङ्ग्लिस भाषा हाम्रो हो होइन नि त, तर हामीलाई त पाठ्यक्रममा समावेश पढ्नु परेन त। हाम्रो छोराछोरीले मगर भाषा जानेन, हामीले जानेका छौँ, तर पाठ्यक्रममा यदि लागू गर्यो भने त नाकले टेकेर पास हुन भने पनि त त्यो भाषा त पढ्छ नि त उसले त। त्यो भनेको राज्यको संरक्षण हो, राज्यले अङ्गीकृत गर् त राज्यले अङ्गीकृत गर्नुपर्छ। र यसको लागि चाहिँ म होइन अनुरोध पनि गर्छु नेपाल मगर सङ्घ, यहाँका चाहिँ आदिवासी महासङ्घहरू, उहाँहरूले यो कुरामा पहल गरौँ र त्यसको लागि सिङ्गो मगर समुदाय नै होइन उहाँहरूको पहलको लागि चाहिँ हामीले अवश्य पनि चाहिँ सङ्घर्षमा उत्रिनुपर्छ भन्दै म आफ्ना भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु।